हेलो साथीहरू, स्वागत छ। म राजेश खत्री। आज चाहिँ म बबई गाउँपालिका वडा नम्बर 7 मा आइपुगेको छु। वडा नम्बर 7 कालीतरा भन्ने ठाउँमा छु। यहाँ चाहिँ एउटा विशेष किसिमको एउटा माटोको ढिस्को भनौँ या राता पहिरा भन्ने ठाउँ रहेछ। हामी त्यहाँ पुग्दैछौँ। त्यसको भिडियो हामी विशेष गरेर तपाईँहरूलाई देखाउनेछौँ। त्यहाँ ठाउँ कस्तो छ, कसरी जानुपर्छ, के के गर्नुपर्छ, त्यसको सांस्कृतिक पक्ष के छ, भौगोलिक अवस्था कस्तो छ। अहिले हामी यो ठाउँमा छौँ। यो ठाउँमा हामी सवारी साधन रोकेर चाहिँ हामी अब वनको बाटो लाग्दैछौँ। वनको बाटो पुरै जङ्गलै जङ्गल छ। त्यो ठाउँमा पुग्नलाई अहिलेसम्म कुनै बाटो बनेको छैन। त्यो ठाउँमा चाहिँ मान्छे हिँड्नको लागि बनाइएको बाटो छ। त्यो बाटोबाट हामी हिँडेर त्यो ठाउँमा पुग्नेछौँ। त्यो ठाउँ कस्तो छ, त्यहाँको अवस्था कस्तो छ, हामी तपाईँहरूलाई त्यो देखाउनेछौँ। हामी आएका छौँ चारजना साथीहरू मिलेर एकजना यहाँका स्थानीयलाई पनि लिएर जाँदैछौँ। त्यहाँको भौगोलिक अवस्था, त्यसको सांस्कृतिक पक्ष के छ, अलौकिक पक्ष के छ, हामी त्यो तपाईँहरूलाई देखाउनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि कमेन्ट पनि गर्नुहोला। ठाउँमा हामी जङ्गलको बाटो छौँ,
एउटा भएन।
हिँड्दैछौँ। सडकबाटै हिँडेर पुग्नुपर्ने अवस्था छ। करिब करिब सडकबाट हिँड्न सुरु भएपछि
हिँडेको बारेमा अलिकति मात्रै
एक घन्टा जति हिँड्नुपर्ने हुन्छ त्यो ठाउँमा पुग्नलाई।
होइन है, सब्सक्राइब त तपाईँले गरिसक्नुभयो। खिचाइ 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 कि यति हो यो
हरियो छ पुरै जङ्गल चाहिँ। अहिले चाहिँ यो पात चिन्नुहुन्छ तपाईँहरूले, यो चाहिँ खजुरी भन्छ, खजुरीको पात हो, थाकल पनि भन्छ कसै कसैले।
गाउँघरमा थाकल भनेको
यो चाहिँ फल्छ खानको लागि पनि, खानलाई चाहिँ
सुन्ने मान्छे
यो चाहिँ पहेँलो हुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ
चुट्किला
यो चाहिँ खजुरी अथवा थाकल भन्छ यसलाई चाहिँ। अलिकति थोरै देखाएको छु तपाईँहरूलाई। पुरै हरियो देखिन्छ पुरै अहिले चाहिँ। यो महिना फागुन, आज चाहिँ कति हो फागुनको, आज कति 27 26 गते होलीको हामी अघिल्लो दिन छौँ, दिनमा छौँ। भोलि होली। अहिले चाहिँ कोरोना भाइरसले गर्दा अलिकति समस्या भइरहेछ कार्यक्रममा, होलीको विशेष कार्यक्रम गर्ने नगर्ने भनेर चाहिँ। खेल्न चाहिँ खेलिन्छ होला, नखेल्ने कुरै भएन, तर पनि सामान्य रूपले चाहिँ खेल्नुपर्छ। हामी त्यो ठाउँमा जाँदैछौँ जुन एउटा माटोको ढिस्को छ, जुन अलौकिक शक्ति भन्ने छ, यहाँ स्थानीय बासिन्दाहरूले त्यही भन्नुहुन्छ। हामी त्यो ठाउँमा जाँदैछौँ।
पिरो भएन, गाडो मात्रै भयो, पिरो भएको छैन भने
त्यो ठाउँ कस्तो छ, त्यसको अवस्था कस्तो छ, कहिले त्यस्तो भयो, हामी सबै तपाईँहरूलाई देखाउनेछौँ। हामी अहिले बिच बिन्दुमा, मध्य बिन्दुमा आइपुगेका छौँ। अझै पनि 30-35 मिनटको बाटो हिँड्नुपर्नेछ। अहिले हामी करिब करिब 1.5 घन्टा हिँडिसकेपछि हाम्रो गन्तव्यमा आइपुगेका छौँ। हामी आइपुगेका छौँ यो ठाउँ। औ
यो
यहाँ चाहिँ अलि धराप छ यहाँ चाहिँ।
यति शिवलिङ्ग जस्तो देखिन्छ।
ओहो, देख्न सक्नुहुन्छ तपाईँले।
खास के हो, आखिर के हो, यहाँ कसैलाई पनि थाहा छैन। यहाँ चाहिँ रातो पहिरा भनेर पूजा आर्चना पूजा आजा गरिन्छ।
किन यस्तो छ, के कारणले यस्तो छ, हामी तपाईँलाई अझै नजिकबाट तपाईँलाई देखाउनेछौँ।
धार्मिक
यहाँबाट जिल्लाको पश्चिमी क्षेत्र, पश्चिमी भाग देखिन्छ।
आएको छ, धार्मिक परम्परा आएको छ।
यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ मजासँग।
दाङ जिल्लाको बबई गाउँपालिका वार्ड नम्बर 7 स्थित
हेर्दा अचम्मको छ, वरिपरि पुरा पहिरो लडेको छ। त्यो ठाउँ त्यति मात्रै बाँकी बचेको छ, तर पनि अहिलेसम्म कहिलेदेखि यस्तो भयो अझै पनि यहाँको स्थानीय बासिन्दालाई थाहा छैन। किन यस्तो भयो, केही अलौकिक दृश्य शक्ति केही छ, हामी त्यो तपाईँहरूलाई जानकारी दिनेछौँ।
रातो पहिरा
राता पहिरा भन्ने ठाउँमा चाहिँ यो छ, तपाईँले देख्न सक्नुहुन्छ भिडियोमा। म अझै जुम गरेर देखाउनेछु। अनि हामी एकजना कालीतराका एकजना स्थानीयवासीसँग हामी कुरा गर्नेछौँ यसको बारेमा।
डिटेल रूपमा हामी तपाईँलाई इन्टरभ्यूमा देखाउनेछौँ।
गेम खेल्न सिक। हेलो चेक हेलो, ठिक छ। हो नि होइन, रेली हो भने तपाईँले मिलाएर भन्नु।
त्यो रेली हो। मेरो नाम कर्णबहादुर डाँगी, मेरो घर बबई गाउँपालिका वार्ड नम्बर 7 कालीतरा। यो प्राचीन कालदेखि यहाँ रातापैरा मन्दिर भनेर यसलाई प्रख्यात गरिन्छ, चिनिन्छ।
जस्तो एकछिन तपाईँको कुरा मैले बिचमा रोकेँ, मन्दिर भन्नाले यहाँ त ढिस्को मात्रै छ।
हो, यसलाई ढिस्को मात्रै छ, तर यहाँ प्राचीन कालदेखि बुढापाकाहरूले पुर्ख्यौलीहरूले मन्दिर भनेर उच्चारण गरेको र प्राचीन कालको नाम यसलाई चाहिँ ढिस्को भन्दा पनि रातापैरा मन्दिर भन्यो भने यहाँको स्थानीयहरूले क्लियरसँग चिन्ने भाषा।
हजुर हजुर
यो पहिला त यो सम्म भाग नै थियो अरे प्राचीन कालमा, जो बुढाबुढाहरूले हामीले कथा सुनेको जस्तो।
हजुर
अनि बिस्तारै धप्किँदै जाँदा यहाँ एउटा दैविक शक्तिको कारणले यो अरू भागहरू तपाईँहरूले देखिसक्नु भएको छ, अरू भागहरू बिस्तारै गर्दै गएको छ, तर त्यो शिवको शक्तिमा रूप यो परिणत भएर सिधा खडा भइरहेछ।
शिवलिङ्ग जस्तै आकारको।
शिवलिङ्ग छ, यसलाई शिवलिङ्ग भन्ने गरिन्छ। यहाँ पहिलाका मान्छेहरू ग्वाला आउने, तिनीहरूले ग्वाला आउँदाखेरि यहाँ बस्ने, यहाँ पानी पनि थियो अरे, यहाँ तल एउटा आमको रुख पनि छ।
हजुर हजुर
अनि हामीले भन्छौँ एउटा सुर्ती काँचा पात भन्छौँ, त्यो आउने अनि त्यही भरेर खाने चिलममा, तर लग्न नपाउने।
हजुर हजुर
यदि लगेछ भने खल्तीमा हालेर बिर्सेर लगेछ भनेपछि उता जाँदा आँखा बन्द भइजाने, अनि फर्केर आएर फेरि त्यो वापस यहाँ छोडेर जानुपर्ने, त्यस्तो शक्ति थियो प्राचीन कालमा।
ए
यसको आसपासमा यहाँ जस्तै यहाँ नजिकै, अनि त्यहाँबाट बाटो बनाएर ढुङ्गा लग्ने क्रममा तलतिर लगे, अनि बिस्तारै माथि अलिक धेरै ढुङ्गा छ, अनि त्यहाँ आइसकेपछि ढुङ्गा लोड गरे, लोड गरिसकेपछि ट्र्याक्टरमा लोड गरिसकेपछि जाने क्रममा ट्र्याक्टर अटोमेटिक बन्द भइहाल्यो, स्टार्ट बन्द भइहाल्यो, अनि स्टार्टै नआउने भयो।
हजुर ट्र्याक्टरमा स्टार्ट बन्द भयो। हजुर
अनि उनीहरूले ट्र्याक्टर बिग्रियो भनेर बजारबाट त्यो मिस्त्रीहरू ल्याए, अनि त्यो बनाए, तर काम लागेन। अनि काम नलागेपछि स्टार्ट भएन।
स्टार्ट भएन भन्नु।
अनि स्टार्ट नभइसकेपछि तिनीहरूले अब ट्र्याक्टर खाली गरेर लानुपर्छ भन्ने सोचेर ट्र्याक्टर खाली गरे, खाली गरिसकेपछि त्यसको धक्का चलेछ। अनि खाली गरेर जाँदाखेरि ट्र्याक्टर चल्यो, तर ब्याक हुँदाखेरि नचल्ने भयो, नआउने।
ए ब्याक नआउने।
अनि त्यसपछि तिनीहरूलाई पनि के भन्नुभएछ भने अब यहाँ दैविक शक्ति छ, अब यहाँ ट्र्याक्टर हाल्नु हुँदैन भनेर यसको हाताभित्र, यसको एउटा निर्धारित क्षेत्रभित्र त्यहाँदेखि यतातिर ट्र्याक्टर नल्याउने भए। यहाँ गाउँका स्थानीयहरूले वैशाख शुक्ल पूर्णिमामा यहाँ वर्षेनी यहाँ रातापैरा भनेर पूजा गर्छन्।
हजुर
त्यहाँ पूजा गऱ्यो भने यसलाई शान्त गराउँछन्, त्यो कुखुराहरू काट्छन्, एउटा परेवा पनि काट्छन्, अनि एउटा बोका पनि काट्छन् र यहाँको मान्यता अनुसार देवतालाई शान्त गराउँछन्।
हजुर हजुर
अनि सुक्खा खडेरी भयो भने पानी पनि पर्छ, बर्सिन्छ, अनि पानी पर्छ,
ए कस्तो सुक्खा खडेरी भए पनि पूजा गरे पानी पर्ने?
पानी पर्छ, पानी पर्छ।
ए
सुक्खा खडेरी भयो अनि भन्छन् कि गाउँले अब रातभरलाई पुज्नुपर्छ, पानी पर्छ भन्ने प्रारम्भिक कथनअनुसार पूजा गर्छन्, अनि पानी पनि पर्छ।
ए अँ अँ
अनि बबईको नजिक जाँदा तपाईँहरूले बबई देख्नु भएको छ तल, त्यो बबईको नजिकमा ढुङ्गाहरू छन्, त्यहाँ ढुङ्गाहरूमा त्यो शिवजीको मूर्तिको छाया अथवा नागहरूको छाया उहाँहरूले चिन्नु, हामीले त चिनेनौँ होइन, उहाँहरूले चिन्नुभयो।
अँ अँ अँ
चिनिसकेपछि उहाँहरूले त्यहाँ पनि पूजा गर्नुभयो। अनि उहाँहरूले भन्नुभयो यो ढुङ्गा कसैले नचलाउनु र यसमा बस्दा पनि नभन्नु। उहाँहरूले भनिसकेपछि हामीले त्यहाँ यसो जाँदाखेरि त्यसमा हेर्छौँ, त्यसमा बस्दैनौँ र चलाउँदैनौँ पनि। अनि उहाँहरूले अर्कोचोटि आउँछु भन्नुभयो, तर आउनु भएको छैन। मनोकामना पुरा हुन्छ, पुरा भएन भने फेरि फर्किन्छौँ भन्ने कुरो गर्नुभएको थियो, तर फर्किनु भएन।
ओके
र अरू सब ठिक छ, जो पहिलाको थियो त्यही छ। जो एउटा सल्लाहको बुटो सुक्यो भने मैले त्यो अलिकता फरक हो। अनि यो भूभाग फराकिलो भयो, यो भूभाग चाहिँ खुस्किँदै गयो, उता पनि फुस्किँदै गयो, त्यो चाहिँ केही भएको छैन।
ए हजुर तर त्यो ढिस्को चाहिँ केही पनि भएन।
जो प्राचीन त्यो देखिरहनु त्यो यही जमिनको लेभल थियो, अनि यो अलि टाढा भयो, यो फराकिलो भयो, त्यो चाहिँ त्यही छ।
हजुर हजुर
यहाँ आउँदा पहिला त केन्द्रबिन्दु काठमाडौँबाट दाङ आउनु पऱ्यो, दाङदेखि बबई गाउँपालिका, बबई तुलसीपुर, अनि तुलसीपुरदेखि बबई गाउँपालिका, बबई गाउँपालिका वार्ड नम्बर 7, अनि 7मा पनि कालीतरा, कालीतरा आइसकेपछि कालीतराको गाउँको माथि टपमा जानु पऱ्यो।
हजुर हजुर दाङको तुलसीपुर। हजुर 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 हजुर
टपमा गएर त्यहाँदेखि रातापैरा कहाँ पर्छ भने यदि जसलाई पनि सोध्नुभयो एनी how जसले पनि बताइदिन्छ। पर्यटक किन घुम्न आउने भन्ने कुरोमा एउटा दाङ जिल्लाकै शिवको शक्तिको रूपमा आधारित शिव मन्दिर भन्दा पनि फरक नपर्ने शिवलिङ्ग यहाँ स्थापना छ प्राचीन कालदेखि नै। अब चारैतिर हरियो जङ्गल छ, सानो नदी अगाडि नदी छ, देखिराख्नु भएको यहाँदेखि 1 किलोमिटर अगाडि नदी छ, नदी सब बगिरहेछ। अनि जङ्गल चारैतिर हरियाली बस्ती छ, बिचमा एउटा ढिस्को शिवलिङ्ग जस्तो स्थापना भएको छ र शक्तिशाली पनि छ, मागेपछि पुग्छ अरे प्राचीन कालदेखि। र त्यो भएको कारण यहाँ पर्यटक आउनलाई अति उत्तम ठाउँ। गाउँमा बस्ने मान्छेहरू कहिलेकाहीँ दुःख बिरामी हुन्छ, अपरझटमा बिरामी हुन्छ, अनि हामीले धर्मप्रति विश्वास राख्छौँ। अनि त्यतिखेर रातभरि लागेको हो भनेर रातभरिलाई पूजा गर्छौँ अनि ध्वजा उडाउँछौँ, अनि त्यतिखेर त्यो मान्छे ठिक हुन्छ, एकदम ठिक हुन्छ। अनि त्योभन्दा पहिला के हुन्थ्यो भने जस्तै केही सामान हरायो, गाईहरू हराए, वनतिर गएनन्, वनबाट घर गएनन्, कुखुराहरू हराए भने हे रातभरि बाजे मेरो यस्तो सामान हराएको छ तुरुन्त फर्काइदेऊ भनेपछि गाईहरू हराएको आउँथ्यो अरे, आफै घर जाने, त्यस्तो थियो छ।
ए आफै घर जाने।
तर मन्दिरलाई चाहिँ आशा छ, विश्वास गर्छौँ मन्दिरलाई चाहिँ केही असर पर्दैन, किनकि आजसम्म ठुला ठुला बाढीहरू आयो, ठुलो भूकम्प पनि आयो, तर यसलाई केही असर परेन।
यो कति मिटर अग्लो छ?
यो मलाई ठ्याक्कै यकिन छैन,
नाप्नु भएको छ कि छैन
छैन, त्यहाँ नाप्ने अवस्था छैन।
अहिले चाहिँ हामी यो ठाउँमा आएर भिडियोहरू बनाइसकेका छौँ। भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। यो ठाउँ कस्तो लाग्यो तपाईँहरूलाई हेर्ने बेला तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। आजलाई यतिकै, यो ब्लग यही सकिन्छ। अहिलेलाई धन्यवाद। हेर्दै गर्नुहोला Mewardang TV, Rajesh Khatri channel.